सरकारले भूमि सम्बन्धी समस्या समाधान गर्नका लागि नयाँ समिति गठन गरेको छ। यसअघि सरकारले अध्यादेश जारी गरी विगतको भूमि आयोग खारेज गरिसकेको छ। नयाँ ऐनले जोखिमयुक्त स्थानमा बसोबास गर्ने भूमिहीनलाई अन्यत्र स्थानान्तरण गरी जग्गा वितरणको व्यवस्था गरेको छ।
भूमि आयोग खारेज गरेको सरकारले भूमि सम्बन्धी समस्या समाधान गर्न भनेर नयाँ समिति गठन गरेको छ। मन्त्री परिषद बैठकले भूमि समस्या समाधान समिति गठन गर्दै पदाधिकारी नियुक्त गर्ने निर्णय गरेको हो। भूमिहीन र सुकुम्बासी समस्या समाधानका नाममा सरकारले गठन गरेको यो 20औं संयन्त्र हो। यसअघि सरकारले केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश जारी गर्दै भूमि सम्बन्धी ऐन 2021मा संशोधन गरेर विगतको भूमि आयोग खारेज गरिसकेको छ। नयाँ कानूनी व्यवस्था अन्तर्गत नयाँ समिति गठन गरिएको हो। नयाँ समितिले विगतमा गठन भएका विभिन्न आयोग वा कार्यदलले वितरण गरेका जग्गाहरूमा रहेका विभिन्न समस्याहरूको समाधान गर्ने अधिकार समेत दिएको छ। यसअघि ओली सरकारले गठन गरेको केन्द्रमा भूमि आयोग र त्यस मातहत रहने गरी प्रत्येक जिल्लामा राजनैतिक नियुक्ति सहितका जिल्ला आयोगहरू खारेज भइसकेको छ। सरकारले केन्द्रमा समिति बनाए पनि अब जिल्लामा भने राजनैतिक नियुक्तिको संयन्त्र नभई प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा नियमित प्रशासनिक संयन्त्रबाटै काम अघि बढाइनेछ। नेपालमा भूमि समस्या समाधानका लागि प्रयास भएको यो पहिलो पटक भने होइन। 19वटा विभिन्न समिति, आयोग र कार्यदल बनिसकेका छन्। बारम्बार आयोग र समितिहरू बने पनि समस्या भने जहाँको त्यही छ। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको कुल संख्या 12,03,500 परिवार पुगेको छ। सबैभन्दा ठूलो हिस्सा अव्यवस्थित बसोबासीको छ। देशभर कुल 9,23,000 भन्दा बढी परिवार अव्यवस्थित बसोबासी मानिएका छन्। त्यस्तै भूमिहीन सुकुम्बासीको संख्या 1,78,500 छ। तीमध्ये 98,390 भूमिहीन दलित छन्। प्रदेशगत रूपमा लुम्बिनीमा सबैभन्दा बढी 3,17,190 परिवार सुकुम्बासी र अव्यवस्थित बसोबासी सूचीकृत छन्, जसमा 2,50,721 परिवार अव्यवस्थित बसोबासी मात्रै छन्। कोशी प्रदेशमा 2,49,542 परिवारको समस्या समाधान हुन बाँकी छ। सुदूरपश्चिम प्रदेशमा 2,30,573 परिवार र बागमती प्रदेशमा 1,34,389 परिवारको समस्या समाधान गर्नुपर्नेछ। मध्य प्रदेशमा 1,22,448 परिवार भूमि समस्यामा छन्। त्यसमध्ये 23,408 भूमिहीन दलित परिवार छन्। गण्डकी प्रदेशमा 92,072 परिवार सुकुम्बासी र अव्यवस्थित बसोबासीका रहेका छन्। देशभरमै सबैभन्दा कम भूमि समस्या कर्णाली प्रदेशमा छ। त्यहाँ कुल 57,300 परिवार सूचीकृत भएका छन्। कर्णालीमा 52,553 अव्यवस्थित बसोबासीको संख्या छ। संशोधित ऐनले जग्गा वितरणमा केही कडाई गरेको छ। ऐनले नदी किनार, ताल तलैयाको किनार, राष्ट्रिय निकुञ्ज, आरक्ष वन क्षेत्र, सडकको मापदण्डभित्र वा अन्य जोखिमयुक्त स्थानमा बसोबास गरिरहेका भूमिहीन दलित वा सुकुम्बासीलाई त्यहाँ जग्गा नदी अन्यत्रै बसोबासको व्यवस्था मिलाउनु पर्ने कानूनी बन्देज समेत लगाइएको छ। आशा गरौं यो समस्या समाधान गर्न फेरि अर्को आयोग, समिति वा कार्यदल गठन गर्न नपरोस्। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।